राजनीतिक वादहरूका विषयमा धेरै कम चर्चा हुन्छ, अब लोकतन्त्रका बारेमा धेरै कम चर्चा हुन्छ भन्ने मलाई लाग्छ। अब राजनीतिक अधिकारको पक्षमा नेपाली जनताले धेरै अधिकार प्राप्त गरिसकेका छन्। हाम्रो राज्य हिजोभन्दा आज बढी समावेशी भएको छ। हाम्रो समाजभित्र जुन खाले परम्परागत विभेदहरू थिए ती विभेदहरू पनि बिस्तारै अन्त्य हुँदै गएको छ। यति मात्रै कुराले समाजको चाहना पुरा हुँदैन। 5 वर्षमा भोट हाल्ने पद्धतिले मात्रै नेपाली समाजको आवश्यकता पुरा हुँदैन। विभिन्न तहमा मान्छेहरू निर्वाचित गर्न पाउने अधिकार पाउँदैमा नेपाली समाजको आवश्यकता पुरा हुँदैन। नेपाली समाजको आवश्यकता पुरा गर्नका निम्ति हामीले विपन्न समाजलाई समृद्ध बनाउन आवश्यक छ। गरिब नेपालीलाई समृद्धिको बाटो देखाउन आवश्यक छ। गरिब नेपाललाई समृद्ध बनाउन आवश्यक छ र समृद्ध नेपालले मात्रै समाजवादको लक्ष्य प्राप्त गर्न सक्छ। समाजवादले मात्रै नेपाली जनताको आवश्यकतालाई पुरा गर्न सक्छ। हिजो हामीले राजनीतिक रूपमा स्वतन्त्रता प्राप्त गर्न नसकेका कारणले आर्थिक स्वतन्त्रता प्राप्त गर्न सकेनौँ भनेर भन्दै आयौँ। समाजमा विभिन्न खाले विभेदहरू भएका कारणले हामीले आर्थिक स्वतन्त्रता अथवा आर्थिक अधिकार प्राप्त गर्न सकेनौँ भनेर भन्दै आयौँ। सब राज्य समावेशी नभएका कारणले यो समस्या भयो भनेर हामीले भन्दै आयौँ। अब हामीले त्यो पक्षमा केही न केही उपलब्धि हासिल गरेका छौँ। अब हामीले मूल रूपमा हाम्रो आर्थिक जुन विपन्नता छ त्यो विपन्नता अन्त्य गर्न सक्यौँ भने मात्रै हामीले लोकतन्त्रको अनुभूति जनतालाई गराउन सक्छौँ। त्यसैले लोकतन्त्रको अनुभूति जनतालाई गराउनका निम्ति मुलुक समृद्ध बनाउन आवश्यक छ। समृद्ध मुलुकले मात्रै समाजवादलाई कार्यान्वयन गर्न सक्छ, समाजवादी राजनीतिक व्यवस्थालाई अङ्गीकार गर्न सक्छ। त्यसकारण आजको युवाले नयाँ सन्दर्भमा समाजवादको व्याख्या गर्न जरुरी छ। आजको युवाको मुख्य चुनौती नयाँ सन्दर्भमा समाजवादको व्याख्या कसरी गर्नुपर्छ। बीपी कोइरालाले भनेको समय जस्तै अहिले ती कुराहरू मात्रै प्राप्त गरेर नेपाली समाजको आवश्यकता पुरा हुँदैन। नेपाली समाज 2007 सालमा जुन स्वरूपमा थियो आज त्यही स्वरूपमा छैन। नेपाली समाज 2015 सालमा जुन अवस्थामा थियो त्यही अवस्थामा छैन। नेपाली समाजका आवश्यकताहरू फेरिएका छन्, चाहनाहरू फेरिएका छन्, नेपाली समाजको स्वरूप बदलिएको छ, सन्दर्भ बदलिएको छ। त्यसैले बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी चिन्तन अहिले पनि सान्दर्भिक छ, तर त्यसका विषयवस्तुहरू फेरिएका छन्। फेरिएको विषयवस्तुहरूलाई पहिचान गर्न जरुरी छ। अहिलेको नेपाली समाजको आवश्यकता के हो त्यसलाई पहिचान गर्न जरुरी छ। त्यसलाई पहिचान गरेर अहिलेको समाजवादलाई व्याख्या गर्न सकिन्छ। अहिले राज्यसँग जनताले अपेक्षा गरेको विषय के हो, अहिले नेपाली समाज हिजोभन्दा के के कुरामा परिवर्तन भएको छ, त्यो परिवर्तित सन्दर्भमा राज्यले कसरी आफ्नो दायित्व अदा गर्न सक्नुपर्छ भन्ने कुरालाई हामीले पहिचान गर्न सक्यौँ भने मात्रै आजको सन्दर्भमा समाजवादको व्याख्या हामीले गर्न सक्छौँ। पुँजी निर्माण नगरिकन, उत्पादन नगरिकन वितरण गर्न सकिँदैन। यो कुरा आज जो कोहीले पनि महसुस गरेको छ। उत्पादनलाई पनि बढावा दिने, उत्पादनलाई पनि वृद्धि गर्ने अनि त्यही अनुरूप वितरण गर्ने पद्धतिको विकास हामीले कसरी गर्न सक्छौँ। अहिले एक हदसम्म राजनीतिलाई बजारले नियन्त्रण गरिरहेको जस्तो व्यवहारिक रूपमा हामीले त्यस्तो पाएका छौँ। राजनीतिमा टिकट चाहियो, नेतालाई कति पैसा दिन सक्छस्, मान्छेले यस्तो प्रश्न गर्न थालेका छन्। चुनाव आयो, पैसै खर्च गर्न नसक्नेले कसरी चुनाव जित्छ? पैसा हुने मान्छेले मात्रै चुनाव लड्न पाउँछ, पाउने त्यस्तो परिस्थिति बनेको छ। यो राजनीतिभित्र भएको व्यापारीकरण हो। बीपीले अघि भर्खर देखाइएको भिडियोमा हामीले हेऱ्यौँ, बीपीले मन्त्री हुन, प्रधानमन्त्री हुन हामीले राजनीति गरेको होइन, पैसा कमाउन हामीले राजनीति गरेको होइन, घर बनाउन राजनीति गरेको होइन बीपीले भन्नुभएको थियो। आज त्यो कुरा महसुस गर्ने अथवा त्यो मान्यतालाई स्वीकार गर्ने मान्छे राजनीतिभित्र कति छन्? आज शिक्षामा एकदमै धेरै व्यापारीकरण भएको छ। आज शिक्षा मन्त्रालयले भन्दा निजी क्षेत्रले शिक्षामा बढी प्रभुत्व जमाएको छ। आज सरकारले सञ्चालन गरेका विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन सकेको छैन। पञ्चायतमा भन्दा बहुदलमा शिक्षा महँगो भयो, बहुदलमा भन्दा लोकतान्त्रिक गणतन्त्रमा अझ बढी महँगो हुँदैछ। त्यसैले शब्दको प्रवाह गरेर मात्रै सन्तुष्टि प्राप्त हुन सक्दैन। अनुभूतिमा लोकतन्त्रलाई बदल्नका निम्ति हामीले गुणस्तरीय शिक्षा हामीले सरकारी स्कुलबाट प्राप्त हुने स्थिति बन्नुपर्छ। शिक्षा राज्यको दायित्व भनेर हामीले भन्दै आयौँ, तर सरकारी स्कुलले गुणस्तरीय शिक्षा दिन नसक्ने हो भने राज्यले शिक्षाको दायित्व महसुस गरेको अथवा शिक्षाको दायित्व पुरा गरेको भनेर कसरी मान्न सकिन्छ? आज निजी स्वास्थ्य संस्थामा गयो भने मात्रै गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्छौँ। सरकारी स्वास्थ्य संस्थामा गएर हामीले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ। एउटा 16 वर्षको किशोर मुटुमा प्वाल परेको छ, उसको बाबुआमा गरिब छन्।
अस्पतालमा उपचार गर्न जाँदा तिम्रो अपरेसन गर्नुपर्छ अथवा खुर्किएर फाल्नुपर्छ, त्यसको लागि यति लाख रुपियाँ पैसा चाहिन्छ भनेर निजी स्वास्थ्य संस्थाले भन्छ। उसँग त्यो पैसा हुँदैन। त्यो पैसा नभए बापत उसले मृत्युवरण गर्नुपर्छ। नागरिकताको प्रमाणपत्र दिएर मात्रै राज्यले नागरिकप्रतिको दायित्व निर्वाह गरेको ठान्ने हो भने पञ्चायत र यो बहुदलमा कुनै अन्तर हुँदैन। मुटुमा प्वाल परेको किशोर या किशोरीको उपचार राज्यले नगर्ने हो भने त्यो किशोर या किशोरीले त्यो राज्यको नागरिक भएकोमा गर्व गर्न सक्दैन, राज्य आफ्ना निम्ति सहयोगी भएको महसुस गर्न सक्दैन। त्यसैले यी कुराहरू पनि समाजवादभित्र जोडिएका छन्। त्यसैले विगतको अन्तर्राष्ट्रिय परिभाषासँग जोडिएर, अन्तर्राष्ट्रिय मान्यताहरूसँग जोडिएर अनि अन्तर्राष्ट्रिय बाहिर प्रयोग भएका सन्दर्भहरूसँग जोडेर नेपालको सन्दर्भसँग पनि हामीले सामिप्यता राखेर नयाँ सिराबाट समाजवादको परिभाषा गर्न जरुरी छ। आज पनि नेपालमा सम्पन्न अथवा धनीभन्दा गरिब मान्छेहरूको सङ्ख्या बढी छ। बीपी कोइरालाको समयमा बीपी कोइरालाको सरकारले कृषिलाई प्राथमिकतामा राख्यो। राजा रानीको सुकिलो फोटोसँग गरिब त्यो फोटै हेर्दा एकदमै मैलो जस्तो देखिने किसानको फोटो सँगै राख्न भनेर उहाँले किन भन्नुभयो? किसान अथवा कृषिलाई उहाँले प्राथमिकतामा राख्नु भएको थियो। हामीले कुनै पनि चिजलाई विशेष प्राथमिकतामा राख्न सकेका छैनौँ। नेपालको समृद्धि कसरी आर्जन गर्न सकिन्छ अनि त्यो समृद्धि आर्जन गर्नका निम्ति प्रमुख प्राथमिकतामा केलाई राख्नुपर्छ भन्ने कुरा पनि हामीले पहिचान गर्न सकिरहेका छैनौँ। त्यसैले राजनीतिका मान्यताहरू आत्मसात गर्दै अब समृद्धिको योजनाहरू हामीले कसरी निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भसँग पनि समाजवादलाई जोडिनुपर्छ। अमूर्त कुरा गरेर हामीले लक्ष्यमा पुग्न सक्दैनौँ। अब हामीलाई मूर्तता चाहिएको छ। अब हामीले नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ 1 2 3 4 भनेर प्रष्ट ढङ्गले योजना बनाउन सक्नुपर्छ। त्यो कुरा राजनीतिमा युवाको नेतृत्व आवश्यक छ भनेर हामीले समाजलाई बुझाउन सक्ने हो भने, बुझाउन चाहेको हो भने उमेर जन्ने हिसाबले मात्रै सुविधा लिन खोज्नु भएन। मेरो उमेर 40 तलै छ, मेरो उमेर 50 तलै छ, त्यसकारण मैले पद पाउनुपर्छ। मेरो उमेर समूहको मान्छे त्यो पदमा कोही गएको छैन, त्यसकारण म जान पाउनुपर्छ। उमेरको प्रतिनिधित्व पनि एउटा प्रसङ्ग हुन सक्छ, तर त्यसले राजनीतिमा सान्दर्भिकतालाई पुष्टि गर्न सक्दैन। आजको सन्दर्भमा, नेपालको सन्दर्भमा जो कोहीले पनि अघि नै मैले भने कार्यक्रमको प्रमुख अतिथि प्रदीप दाईले प्रदीप पौडेललाई अथवा युवालाई बनाउन भन्नुभएको छ, तपाईँलाई बनाउन भन्नुभएको छ भनेर हाम्रो फुयालजीले भन्नुभयो। मैले भने नेपालको राजनीतिमा मभन्दा युवा प्रदीप गिरी दाई नै हो, जसले नेपालको सन्दर्भमा विषयहरू राम्ररी पस्कन सक्छ, नेपालको आवश्यकतालाई राम्ररी पुष्टि गर्न सक्छ, जनताको चित्त बुझ्ने ढङ्गबाट विषयवस्तुलाई राख्न सक्छ। प्रदीप दाई कति वर्ष हुनुभयो म ठ्याक्कै भन्न सक्दिनँ, तर मभन्दा 25-27 वर्ष जेठो हुनुहुन्छ। म उमेरले युवा होला, तर नेपाली राजनीतिका सन्दर्भमा विषयहरू पस्किने, नेपाली समाजको आवश्यकताहरू बुझ्ने अनि नेपाली समाजले राजनीतिकसँग जे अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसार प्रस्तुत गर्न सक्ने क्षमता मसँग भन्दा नि प्रदीप दाईसँग छ। त्यसैले आजको युवाले राजनीतिमा आफ्नो स्थान सुरक्षित गर्ने हो भने नेपालमा धेरै समस्याहरू छन्, त्यो समस्यालाई नेपालको राजनीतिले सम्बोधन गर्न सकेको छैन। यति धेरै नेता छन्, यति धेरै राजनीतिक कार्यकर्ता छन्, तर त्यो समस्या, धेरै समस्यालाई हामीले सूत्रबद्ध ढङ्गबाट सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण नेपाली राजनीतिमा अवसर छ। त्यो अवसर चाहिँ खालि सहभागी भएर मात्रै प्राप्त गर्न सकिँदैन। सहभागी हुने तर नेपाली समाजले महसुस गर्ने गरी विषय उठान गर्न सक्ने, समस्या उठाउने मात्र होइन समाधान पनि दिन सक्ने क्षमता युवासँग भयो भने वृद्धहरूले उसलाई अगाडि जानबाट रोके भने पनि उसलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। उसले राजनीतिमा आफ्नो स्थानलाई सुरक्षित गर्न सक्छ। आज नेपाली समाजले युवासँग अपेक्षा गरेको अथवा राजनीतिक नेतृत्वसँग अपेक्षा गरेको विषय यो हो। हामीले नेपाली समाजको आवश्यकतालाई महसुस गरेर एजेन्डामुखी राजनीति गर्न सकिरहेका छैनौँ, समाजमुखी राजनीति गर्न सकिरहेका छैनौँ, समुदायमुखी राजनीति गर्न सकिरहेका छैनौँ। बीपी कोइरालाले काङ्ग्रेस बनाउँदै गर्दा आज होइन, 2003-04 सालतिर महिला पनि पुरुष सरह हो भन्ने कुरा यति सजिलो थिएन। महिला अधिकारका निम्ति नेपालमा सबभन्दा पहिले बोलेको पार्टी काङ्ग्रेस हो। दलितलाई मन्दिर छिराउनुपर्छ, दलित पनि बाहुन छेत्री जस्तै मान्छे हुन्, जातीय विभेद हुनु हुँदैन भनेर काङ्ग्रेसले सबभन्दा पहिले भनेको बीपी कोइरालाले भन्नुभएको। सुकुम्बासीलाई सबभन्दा पहिले जग्गा दिनुपर्छ भनेर भन्ने पार्टी काङ्ग्रेस हो। मजदुरलाई उचित ज्याला दिनुपर्छ भन्ने पार्टी काङ्ग्रेस हो। किसानको समाजमा मान्यता हुनुपर्छ, किसानलाई राज्यले विशेष सहयोग गर्नुपर्छ, किसानको सम्मान हुनुपर्छ भन्ने पार्टी काङ्ग्रेस हो। विपन्न र गरिबमुखी योजना ल्याउने पार्टी काङ्ग्रेस हो। बीपी कोइरालाको समयमा काङ्ग्रेस जति धारिलो थियो त्यति धारिलो काङ्ग्रेस आज हामीले निर्माण गर्न सकिरहेका छैनौँ। 7 सालमा समावेशी राजनीतिको कुरा काङ्ग्रेसले गरेको, 15 सालको संसद हेर्नुहोस्, त्यहाँ दलित पनि छ, राई पनि छ, लिम्बू पनि छ, महिला पनि छ। तर 49 सालमा गणेशमान सिंहले बाहुनवाद भयो भनेर भन्नुभयो। उहाँले शब्द चयन राम्रो गर्नु भएन, तर उहाँले सही कुरा गर्नुभएको थियो। समावेशी भएन भनेर उहाँले भन्न खोज्नु भएको। 49-50 सालतिरै हाम्रो सरकारले राज्यलाई समावेशी बनाउन खोजेको भए, राज्यको स्वरूपलाई समावेशी ढङ्गले बदल्न खोजेको भए आज यति लामो यात्रा गर्नु पर्दैन थियो। 15 सालमा पनि नेपालमा कम्युनिस्ट थियो, तर 15 सालमा बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस हुँदा नेपालका कम्युनिस्ट काङ्ग्रेसले 74 सिट ल्याउँदा उनीहरूले जम्मा 4 सिट ल्याए। तर आज हामीले नेतृत्व गरेको काङ्ग्रेस नेपालमा भइरहँदा काङ्ग्रेसभन्दा धेरै लोकप्रिय कम्युनिस्ट भइरहेको छ, लोकप्रिय मत कम्युनिस्टले प्राप्त गरेको छ। त्यसैले समाजका मुद्दासँग जोडेर हामीले काङ्ग्रेसका एजेन्डाहरू निर्माण गर्न सकेनौँ। हामीले समाजवाद आजको सन्दर्भमा अघि नारायण दाईले भन्नुभयो कम्युनिस्टहरूको समाजवाद र हामीले भनेको समाजवादमा कति अन्तर छ। कम्युनिस्टहरूको समाजवाद नेपाली समाजमा मात्र होइन, यो दुनियाँमा अब कहीँ पनि सान्दर्भिक हुन सक्दैन। बीपी कोइरालाले लोकतान्त्रिक समाजवादको विषय नेपाली समाजमा आजभन्दा 70 वर्ष अगाडि पस्किनु भएको थियो। 70 वर्षदेखि अहिलेसम्म हामीले उठाएका विकास विषयहरूको जुन क्रमिक विकास हुनुपर्थ्यो त्यो क्रमिक विकास हुन सकेन। बीपीले के भन्नुभएको थियो त्यही मात्रै हामीले रटान गर्यौँ, शब्दमा रटान गर्यौँ, त्यसलाई व्यवहारिक रूपमा ढाल्ने कोसिस गरेनौँ। बदलिएको नेपाली समाजको स्वरूप अनुसार त्यसलाई बदल्ने कोसिस गरेनौँ। त्यसैले आज काङ्ग्रेसी युवाहरू, लोकतन्त्रवादी युवाहरूको मुख्य चुनौती भनेको आजको सन्दर्भमा समाजवादको व्याख्या गर्ने हो। आजको सन्दर्भमा समाजवादको व्याख्या गरेर नेपाललाई समृद्ध बनाउने हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो संस्थाले, यो भर्खर तपाईँहरूले यो संस्था सुरुवात गर्नुभएको छ, यो संस्थाले समाजवादको समय सापेक्ष व्याख्या गर्ने, लोकतान्त्रिक समाजवाद बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादको जगमा उभिएर हामीले नेपालको सन्दर्भमा अब समाजवाद कस्तो हुनुपर्छ भनेर व्याख्या गर्ने, परिभाषित गर्ने सन्दर्भमा बहस अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। राज्यको दायित्व सबै क्षेत्रमा हुनुपर्छ। बजारले राज्यलाई नियन्त्रण गर्ने होइन, व्यापारीले राजनीतिको नियन्त्रण गर्ने होइन, व्यापारीले शिक्षाको नियन्त्रण गर्ने होइन, स्वास्थ्यको नियन्त्रण गर्ने होइन, सबै कुराको नियन्त्रण राज्यले गर्नुपर्छ। राज्यले आफै लगानी गरेर संस्था नखोल्न सक्छ, तर राज्यभित्र खोलिएका संस्थाको सम्पूर्ण रूपमा नियन्त्रण राज्यले गर्नुपर्छ। राज्यभन्दा व्यक्ति हाबी हुन खोज्यो भने त्यहाँनिर समाजवाद लागू हुन सक्दैन। पैसाले सबै कुरा निर्धारण गर्ने अवस्था भयो भने संसारमा 8 जना मान्छेसँग आधा सम्पत्ति छ, नेपालमा पनि 8 जनामा नेपालको सम्पूर्ण बजेटको आधा हिस्सा सीमित हुन सक्छ। त्यो चरम पुँजीवाद हो। त्यसैले यो व्यक्ति नियन्त्रित पुँजीवादको बजारको पक्षमा हामी हुनु हुँदैन। हामीले राज्य नियन्त्रित हुनुपर्छ बजार। त्यस राज्यले उत्पादनहरू घटाउने, निजी क्षेत्रलाई बढावा नदिने गरी नीति ल्याउनु हुन्न, त्यो आफ्नो ठाउँमा छ। तर बजारले निर्धारण गर्ने गरी नीति बन्न थाल्यो भने त्यो हामी समाजवादमा पुग्न सकिँदैन। त्यसकारण अहिलेको सन्दर्भमा, नयाँ सन्दर्भमा समाजवादको परिभाषा गर्ने कुरामा यो संस्थाले बहस गर्न सक्छ। अहिलेको सन्दर्भमा बीपीको लोकतान्त्रिक समाजवादलाई कसरी जोड्न सकिन्छ? मूल विषय बीपीको लोकतान्त्रिक समाजवाद हो, तर त्यसका अरू उपशीर्षकहरू फेरिएका छन्, कन्टेन्ट फेरिएको छ। अहिले गाई, हरेकको घरमा गाई भएर नेपाली जनता खुसी हुन सक्दैन। अहिले हरेक यी विद्यालय जान पाउनुपर्छ, ठिक हो, तर मलाई लाग्छ 7 सालमा जस्तो विद्यालयमा जान नसक्ने अवस्था अहिले छैन। तर विद्यालयमा जाने, गएको विद्यालयले गुणस्तरीय शिक्षा दिने अवस्था हुनुपर्छ। स्वास्थ्य चौकीमा उपचार गर्न नसक्ने अवस्था अहिले सायदै छ, तर त्यो स्वास्थ्य चौकीमा गएर उपचार गरेर रोग निको हुँदैन। हरेक स्वास्थ्य चौकीले गुणस्तरीय शिक्षा प्रदान गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिलेको सन्दर्भमा बीपीको समाजवादलाई हामीले पुनर्परिभाषित गर्न आवश्यक छ। त्यो बारेमा नि यो संस्थाले बहस गर्न सक्छ। त्यसपछि समाजवाद भन्ने शब्द सबभन्दा बढी रटान गरिएको शब्द हो। यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा धेरै उपलब्धि दुनियाँले हासिल गर्न सकेको छैन। नेपालका सन्दर्भमा पनि हामीले बीपी कोइरालाले समाजवाद भन्नुभयो, उहाँ सरकारमा जानुभयो, उहाँले आफूले परिभाषित गरे अनुसारको समाजवादको कार्यान्वयन गर्ने कोसिस गर्नुभयो र उहाँ एक हदसम्म सफल पनि हुनुभयो। तर बीपी कोइरालाका अनुयायीहरू बारम्बार सत्तामा गएर पनि समाजवादको कार्यान्वयन गर्न सक्नु भएन। समाजवाद कार्यान्वयन गर्ने अत्यन्त चुनौतीपूर्ण कुरा हो। त्यो चुनौतीलाई सामना गर्ने गरी सामर्थ्यता निर्माण गर्न हामीले काङ्ग्रेसका कार्यकर्ताहरूलाई यो विषयमा पोख्त बनाउन जरुरी छ। तल्लो तहबाट दबाब सिर्जना गराउन जरुरी छ। त्यसैले यो संस्था, यो मलाई काङ्ग्रेससँग जोडिएको संस्था हो, यो काङ्ग्रेस मैत्री संस्था हो। त्यसैले यो संस्थाले काङ्ग्रेसका कार्यकर्ताहरूलाई समाजवाद कार्यान्वयनका सन्दर्भमा अलि बढी प्रखर बनाउन जरुरी छ। बढ्दो व्यापारीकरणको अन्त्य गरेर बजार नियन्त्रित होइन, राज्य नियन्त्रित नीति निर्माण गर्नका निम्ति पनि यो संस्थाले विशेष योगदान गर्न सक्छ। भ्रष्टाचार निवारण गर्नका निम्ति यो संस्थाले विशेष योगदान गर्न सक्छ र युवाको मनोविज्ञान परिवर्तन गर्न जरुरी छ। एकदमै राम्रो पढेको विद्यार्थी फर्स्ट बेन्चर्सको डेस्टिनेसन अहिले अमेरिका हो, अस्ट्रेलिया हो। यसरी ब्रेन ड्रेन हुने स्थिति भयो भने पनि हामीले नेपाल बनाउन सक्दैनौँ। अनि एकदमै पौरखी बलवान युवाको डेस्टिनेसन मलेसिया र दुबई अनि कतार हो। त्यसैले बलवानहरू मलेसिया, दुबई र कतार बनाउन जाने, बुद्धिमानहरू अमेरिका र अस्ट्रेलिया बनाउन जाने हो भने नेपाल कसले बनाउने? त्यसैले अहिले बोर्डिङ स्कुलको तल्लो कक्षामा पढिरहेको विद्यार्थीको लक्ष्य भनेको अमेरिका हो। अब उसको डेस्टिनेसन बदल्न जरुरी छ। नेपाल नै बनाउनका निम्ति म समर्पित हुनुपर्छ भन्ने मान्यताको विकास गर्न जरुरी छ। कोही बाहिर गयो त्यो उसले रहरले गएको म भन्दिनँ, उसको बाध्यता हो। तर त्यो बाध्यता अन्त्य गर्नका निम्ति हामीले नेपालमा रोजगारीको सिर्जना गर्न जरुरी छ। नेपाल एकदमै धेरै सम्पन्न देश हो। अब कुनै पनि पुँजी जनशक्तिभन्दा बलियो हुँदैन। चीन बनेको पनि त्यहाँभित्र भएको जनशक्तिले हो। चीनमा 16 देखि 40 वर्ष उमेर समूहका मान्छेको सङ्ख्या त्यहाँको कुल जनसङ्ख्यामा झन्डै 40% छ। भारतको पनि त्यही हाराहारीमा त्यो जनसङ्ख्या छ र हाम्रो झन्डै 43 दशमलव कति प्रतिशत छ। जनसङ्ख्या थोरै छ, तर थोरै जनसङ्ख्याभित्र 16 देखि 40 वर्ष उमेर समूहका मान्छेको सङ्ख्या छ। चीनले त्यो उमेर समूहका मान्छेहरूलाई चीनभन्दा बाहिर जान दिएन, त्यसैले चीनले आर्थिक उन्नति गर्यो। भारतले पनि त्यो उमेर समूहका मान्छे धेरैलाई बाहिर जान दिएन, भारतले पनि आर्थिक उन्नति गरिरहेको छ। तर हामीले आर्थिक उन्नति त्यो जनसङ्ख्याका मान्छे, जनसङ्ख्यामा त्यो उमेर समूहका मान्छेको सङ्ख्या ज्यादा हुँदा पनि हामीले किन गर्न सकेनौँ भने त्यो उमेर समूहका सबै मान्छे मलेसिया र दुबई बनाउन गए, हामीले उनीहरूलाई यहीँ राख्न सकेनौँ। नेपाल बनाउनका निम्ति उनीहरूलाई कजाउन सकेनौँ, काम दिन सकेनौँ। त्यसकारण हामीले आर्थिक उन्नति हासिल गर्न सकेनौँ। त्यसकारण नेपालमा आर्थिक उन्नति हासिल गर्नका निम्ति यी युवाहरूलाई यहीँ राखेर यहीँ काम दिन सक्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्ने अवसर दिन सक्नुपर्छ, यहाँका सम्भावनाहरूलाई प्रयोग गर्न सक्नुपर्छ। त्यसैले यो संस्थाले नेपालका सम्भावनाहरू के के हुन्, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ, नेपालमा युवाहरूलाई नेपालमै बस्ने अनि नेपालमै रोजगारी खोज्ने मनोविज्ञानको विकास कसरी गराउन सकिन्छ, यो संस्थाले त्यो विषयमा पनि आफ्नो ठाउँबाट भूमिका अदा गरोस्। म त्यसको निम्ति साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब मैले अघि नै भने, विदेश पलायनताको स्थिति अन्त्य गर्न सकिएन भने, अनि नेपालको राजनीतिले प्राथमिकता छुट्याउन सकेन भने, अनि नेपालको राजनीतिले समृद्धिलाई मात्रै मुख्य विषय बनाउन सकेन भने समाजवादको लक्ष्य हासिल हुन सक्दैन। त्यसैले समाजवादको लक्ष्य हासिल गर्नका निम्ति हामीले समृद्धिलाई अर्जुन दृष्टि दिन जरुरी छ। अनि समृद्धि हामीले कसरी हासिल गर्न सक्छौँ त्यो विषयमा काङ्ग्रेसले आफ्नो तर्फबाट कसरी एजेन्डाहरू बनाउन सक्छ, यस्ता संस्थाहरूले काङ्ग्रेसलाई सुझाव दिन सक्छ। काङ्ग्रेसका कार्यकर्ताहरू पनि तल्लो तह तल्लो मञ्चबाटै यो बारेमा बहस गरेर केन्द्रलाई सुझाव दिन लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म यहाँहरूलाई यो स्वर्णिम अवसरमा पहिले जस्तै बीपी कोइरालाको समयमा जस्तै काङ्ग्रेसलाई धारिलो बनाउन जरुरी छ। काङ्ग्रेसलाई समाजमुखी, समुदायमुखी अनि समाजवादी पार्टीका रूपमा, लोकतान्त्रिक समाजवादी पार्टीका रूपमा विकास गर्न जरुरी छ। त्यो विकास गर्ने भनेर मात्रै हुँदैन, काङ्ग्रेसभित्र ती सबै विषयहरू मुखरित हुन आवश्यक छ। सबै साथीहरूलाई त्यस निम्ति अग्रसर हुन शुभकामना व्यक्त गर्न चाहन्छु। यो समाजवादी अध्ययन केन्द्रले यो छलफललाई देशव्यापी बनाउन सकोस्, सबै काङ्ग्रेसलाई यो छलफलमा समेट्न सकोस्, काङ्ग्रेसलाई यो दिशातिर एउटा सुझाव दिन सकोस्, त्यही शुभकामना।